अहिलेको अब समयमा चाहिँ यो भिजुअल चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ, किनभने धेरै अब आफ्नो हात हातमा मोबाइल छ सबैको है, अनि सबैले भिडियोहरू हेर्न रुचाउँछ। तपाईँको एकजना नानीलाई उसको आमाले "नानी, यो एप्पल खाऊ न, मोटो हुन्छौ तिमी, एप्पल खायो भने बलियो हुन्छौ" भन्दा धेरै मतलब भनिसकेर पनि त्यो नानीले अब उसको दिमागमा राख्न सकेन। अन्त त्यो उसको आमाले चाहिँ उसलाई, त्यो नानीलाई चाहिँ एउटा कमजोर हात्तीले चाहिँ एप्पल खाएर चाहिँ मोटो भएको देखायो। अनि त्यसमा चाहिँ त्यो नानीले ए एप्पल खाएपछि चाहिँ मोटो हुने रहेछ भन्ने उसको दिमागमा आयो है। उनीलाई भिजुअल देखाउँदाखेरि चाहिँ उसलाई धेरै मतलब असर पर्यो। त्यही कारणले म पनि सम्झन्छु, यो जति पनि शिक्षाहरू छ हामीले भिजुअलमा देखायौँ भने चाहिँ एफेक्टिभ अनि तपाईँको यो दिमागबाट कहिले पनि निस्किन सक्दैन भन्ने मेरो हजुर एउटा यो धारणा छ। अनि यो ऱ्याप्चरको सन्देश बोकेको यो जुन चलचित्र छ, यो चाहिँ ऱ्याप्चर कसरी हुन्छ, यसमा को को छोडिन्छ, कस्तो प्रकारले ऱ्याप्चरको निम्ति हामीले तयार रहनुपर्छ, अनि ऱ्याप्चरको लागि हामी प्रभुको आगमनको लागि हामी कसरी तयार रहनुपर्छ भन्ने विषयमा यसलाई हामीले सन्देश, यो मुख्य उद्देश्य नै अब ऱ्याप्चरको बारेमा बताउनु अनि ऱ्याप्चरमा हामी नछोडियोस् भनेर हामी ऱ्याप्चरको लागि तयार बस्नु, यो चलचित्रको मुख्य उद्देश्य यही हो।
आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट जय मसीह। आजको कार्यक्रममा म आजको हाम्रो गेस्ट प्रकाश छेत्रीज्यूलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ, जय मसीह।
जय मसीह।
कस्तो हुनुहुन्छ?
हजुर, म आरामै छु।
आरामै हुनुहुन्छ?
हजुर।
हजुरलाई यहाँसम्म आइदिनु भयो, सुरुमा त हामी हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छौँ।
हजुर, हुन्छ, धन्यवाद। अनि सन्डे अनलाइन सर्भिस युके हेरेर बस्नुभएका प्रभुको जनहरू अनि यहाँको हाम्रो अभिषेक सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि प्रभुलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुरको जन्म चाहिँ दार्जिलिङमै भएको थियो?
हजुर, मेरो जन्म दार्जिलिङमा भएको हो।
हजुर।
अनि मेरो बुबा चाहिँ पास्टर हुनुहुन्थ्यो।
हजुर।
अनि मेरो जन्म चाहिँ तपाईँको क्रिस्चियन परिवारमा भएको हो।
हजुर।
अनि अहिले मेरो बुबा चाहिँ बितेर जानुभयो।
ए,
र पनि अब म चाहिँ पास्टरीय सेवाकाईमा चाहिँ म त्यति मतलब अगुवाई भएन भनौँ है।
हजुर।
अनि तर अरू क्षेत्रमा प्रभुको सेवाकाईमा चाहिँ मैले अब जति सक्दो मैले दिइरहेको छु। अनि म चाहिँ अहिले मेरो दाजुसँग मिलेर दार्जिलिङमै म्युजिक स्कुल चलाइरहेको छु। अनि हामीले यो सङ्गीतद्वारा प्रभुको सेवाकाई गर्ने मौका पाइरहेको छौँ। अनि हाम्रो क्वायर ग्रुपहरू छ, हाम्रो युथहरू छ, अनि सन्डे स्कुल, यहाँ बाल सङ्गति भन्छ, त्यसको पनि म, त्योहरू पनि म गरिरहेको छु। अनि यो चलचित्र क्षेत्रमा आएको त त्यति धेरै समय भएको छैन।
हजुर, हजुर।
र पनि प्रभुले अगुवाई गरेर अनि सानोतिनो अनलाइन ट्रेनिङहरू पनि मैले गरेँ, वर्कसपहरू पनि मैले लिएको छु।
हजुर, हजुर।
अनि स्क्रिप्ट राइटिङ अनि तपाईँको डाइरेक्सनको सानोतिनो ट्रेनिङहरू पनि मैले गरेको छु। अनि यो प्रभुको महिमाको लागि एउटा मैले चलचित्र बनाएको छु।
म्याक्सिमम् समय युवा समयमा हजुरले चर्चमा चाहिँ वर्सिपहरूमा सहायता पुर्याउनु भयो।
हजुर, हजुर, वर्सिपहरूमा अहिले पनि म चर्चमा किबोर्ड बजाउँछु।
हजुर।
अनि हाम्रो छजना वर्सिप लिडरहरूमा म पनि एउटा वर्सिप लिडरै हुँ। अनि यता अरू क्षेत्रमा पनि अनि सङ्गीत क्षेत्रमा पनि हामीले गरिरहेको छौँ। हामीले प्रयास गरिरहेको छौँ प्रभुको महिमाको लागि।
हजुर। विशेष प्रकाश छेत्रीज्यू, हजुरलाई चाहिँ चलचित्र जगतमा आउने अगुवाई प्रेरणा चाहिँ कहिले र कहाँबाट भएको थियो?
हजुर। म सङ्गीत क्षेत्रमा त सानैदेखि, अब क्लास 4 पढ्दादेखि नै मैले सङ्गीतको तालिम लिएको।
हजुर।
अनि यो चलचित्र क्षेत्रमा भन्नुपर्दाखेरि तपाईँको नाटकतिर म धेरै इन्ट्रेस्टेड है। अनि नाटकहरू मैले सिकाउँथेँ, अनि हाम्रो युवाहरूलाई पनि सिकाउँथेँ, अनि नानीहरूलाई पनि सिकाएर नाटकहरू गरिरहन्थेँ। अनि त्यसको बादमा तपाईँको यो भिडियोहरू गर्नु मलाई धेरै सोख थियो। अनि सानोतिनो भिडियोहरू अनि यो नाटकहरूलाई यो एउटा भिडियोमा परिणत गरेर अनि त्योहरू चाहिँ मैले बनाइराखेको थिएँ सानैदेखि नै।
हजुर।
अनि मलाई चाहिँ लाग्छ तपाईँको यो भिजुअल चाहिँ जुन अब हामीले देखाउँछौँ, अब शिक्षाहरू हामीले पाइरहेको छौँ है, अहिलेको अब समयमा चाहिँ यो भिजुअल चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ, किनभने धेरै अब आफ्नो हात हातमा मोबाइल छ सबैको है, अनि सबैले भिडियोहरू हेर्न रुचाउँछ।
अनि जति शिक्षाहरू उहाँहरूले हाम्रो गुरुजनहरूले दिनु हुँदैछ त्यो पनि ठिकै हो है। तर त्यसलाई नै अझै भिजुअलमा कन्भर्ट गरेर गऱ्यो भने चाहिँ मलाई लाग्छ एउटा उहाँहरूले मतलब जसले हेर्छ उनीहरूले चाहिँ त्यो दिमागबाट निकाल्न सक्दैन भन्ने कुरो चाहिँ मलाई लाग्छ। किनभने अब तपाईँको एकजना नानीलाई उसको आमाले नानी यो एप्पल खाऊ न, मोटो हुन्छौ तिमी, एप्पल खायो भने बलियो हुन्छौ भन्दा धेरै मतलब भनिसकेर पनि त्यो नानीले अब उसको दिमागमा राख्न सकेन। अन्त त्यो उसको आमाले चाहिँ उसलाई त्यो नानीलाई चाहिँ एउटा कमजोर हात्तीले चाहिँ एप्पल खाएर चाहिँ मोटो भएको देखायो। अनि त्यसमा चाहिँ त्यो नानीले ए एप्पल खाएपछि चाहिँ मोटो हुने रहेछ भन्ने उसको दिमागमा आयो है। उनलाई भिजुअल देखाउँदाखेरि चाहिँ उसलाई धेरै मतलब असर पर्यो। त्यही कारणले म पनि सम्झन्छु यो जति पनि शिक्षाहरू छ हामीले भिजुअलमा देखायौँ भने चाहिँ एफेक्टिभ अनि तपाईँको यो दिमागबाट कहिले पनि निस्किन सक्दैन भन्ने मेरो हजुर एउटा यो धारणा छ। अन्त म्युजिक भिडियोहरू बनाएको नि सर्ट फिल्महरू छ, तर यो अब फुल यो चलचित्र चाहिँ मैले यो मेरो फर्स्ट हो भनौँ न, पहिलो हो।
हजुर। योभन्दा अगाडि चाहिँ विभिन्न छोटो चलचित्रहरू अनि त्यसपछि म्युजिक भिडियोहरू गरिसक्नु भएको थियो।
हजुर हजुर
अहिले चाहिँ जुन अहिले नयाँ आएको होइन स्वर्गीय यात्रा ऱ्याप्चर भन्ने मुभी चाहिँ हजुरको पहिलो मुभी पर्यो।
हजुर हजुर
मुभीको मुख्य सन्देश ऱ्याप्चर सम्बन्धी नै छ।
हजुर। यो मुभीको चाहिँ स्वर्गीय यात्रा ऱ्याप्चर विषयमै छ है। अनि यो जुन चलचित्रको यो स्क्रिप्ट यो लेख्नलाई चाहिँ तपाईँको 2 साल जस्तो लाग्यो।
2 साल यो मुभीको स्क्रिप्ट लेख्न।
हजुर, 2 साल जस्तो लाग्यो हजुर स्क्रिप्ट लेख्नलाई हजुर 2 साल जस्तो लाग्यो। अनि त्यसमा चाहिँ मैले अब रिसर्च धेरै पहिला गर्नु पऱ्यो त्यसको बादमा, किनभने अब यो ऱ्याप्चरको विषय हो है, त्यो विषयमा यो आफैले जस्तोसुकै लेखेर भएन, त्यसको लागि एउटा रिसर्च चाहिन्छ, अध्ययन चाहिन्छ। अनि हाम्रो ठुलो ठुलो गुरुबाहरू हुनुहुन्छ, पास्टर गुरुबाहरूको पनि उहाँहरूको पनि सजेसनहरू, उहाँहरूको अब धेरै सजेसनहरूको गरिसकेर मात्रै, दिनुभएको सजेसनहरू गरिसकेर मात्रै हामीले त्यो स्क्रिप्ट कम्प्लिट गर्न सक्यौँ।
एउटा भनेपछि निर्माण गर्नको लागि लगभग अनुमानित लागत कति लाग्दो रहेछ तपाईँलाई मैले यो कुरा सोधेँ।
हजुर, यसमा निर्माण गर्नुको लागि अब हामी भारतीय आइसी भन्छौँ है, त्यसको चाहिँ झन्डै तपाईँको 20 लाख जस्तो लाग्यो।
हजुर।
हजुर
इन्डियन रकम मोटामोटी 20 लाख रुपियाँ,
हजुर हजुर इन्डियन रकम।
निकै खर्चिलो रहेछ है।
हजुर हजुर हजुर
यस्तो बावजुदमा पनि हजुरले चलचित्र, राम्रो चलचित्र
हजुर
निर्माण गर्न सक्नुभयो।
हजुर हजुर
यो चलचित्र चाहिँ भविष्यमा हुन आउने घटना, सत्य घटनामा आधारित छ भन्ने कुरा छ।
हजुर
यसको बारेमा थोरै विश्लेषण गरिदिनु हुन्छ कि?
हजुर। यो मुभी चाहिँ भविष्यमा बाइबलमा मत्ती 24 अध्यायमा हामीले पाउँछौँ है।
हजुर।
मत्ती 24 अध्यायमा जुन घटनाहरू अब महासङ्कटकाल आउँदैछ अनि त्यसको बारेमा घटनाहरू पाउँछौँ। अनि त्यसको महासङ्कटकाल जस्तो आउँछ, महासङ्कटकालको जस्तो वर्णन गरेको छ बाइबलमा, त्यहाँ यसरी भनेको छ कि वीर पुरुषहरू पनि डाको छोडेर रुनेछ भनेको छ है। अनि त्यो महासङ्कटकाल चाहिँ तपाईँको फेरि आउने होइन, भविष्यमा पनि आउँदैन अनि अहिले पनि मतलब आएको छैन। तर जुन महासङ्कटकाल आउँछ त्योभन्दा अगाडि चाहिँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई चाहिँ त्यसै छोड्नुहुन्न, महासङ्कटकालमा पर्न दिनुहुने महासङ्कटकालमा पर्न दिनुहुने छैन। उहाँले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ उठाएर लानुहुन्छ, त्यही नै ऱ्याप्चर हो। अनि त्यही ऱ्याप्चरको कथा यो एउटा ऱ्याप्चरको सन्देश बोकेको यो एउटा मुभी, एउटा फिल्म भनौँ, एउटा भिडियो भनौँ है। यो लामै छ, तपाईँको 2 घन्टा जस्तो यसमा समय लागेको छ।
हजुर।
अनि यो ऱ्याप्चरको सन्देश बोकेको यो जुन चलचित्र छ, यो चाहिँ ऱ्याप्चर कसरी हुन्छ, यसमा को को छोडिन्छ, कस्तो प्रकारले ऱ्याप्चरको निम्ति हामीले तयार रहनुपर्छ, अनि ऱ्याप्चरको लागि हामी प्रभुको आगमनको लागि हामी कसरी तयार रहनुपर्छ भन्ने विषयमा यसलाई हामीले सन्देश, यो मुख्य उद्देश्य नै अब ऱ्याप्चरको बारेमा बताउनु अनि ऱ्याप्चरमा हामी नछोडियोस् भनेर हामी ऱ्याप्चरको लागि तयार बस्नु, यो चलचित्रको मुख्य उद्देश्य यही हो। हाम्रो दार्जिलिङको वरिष्ठ, दार्जिलिङ र सिलगढीको वरिष्ठ कलाकारहरू नै यसमा हालेको छौँ, किनभने यो एउटा उच्च स्तरीय नै बनाउने हामीले प्रयास गरेको छौँ है। यसमा हामीले सुटिङदेखि लिएर अनि लोकेसनहरू भयो अनि एक्टिङहरू भयो।
म्याक्सिमम् त दार्जिलिङकै लोकेसन।
हजुर, दार्जिलिङको लोकेसनहरू हो, दार्जिलिङ खरसाङकै हो। अनि त्यसमा कुनै पनि कम्प्रोमाइज हामीले गरेको छैनौँ एउटा, किनभने हामीले जुन प्रभुको लागि हामीले एउटा काम गरेपछि अब 100% नै हामीले अब दिनुपर्छ होइन, प्रभुको महिमाको लागि। अनि त्यही कारणले गर्दाखेरि हामीलाई लोकेसनदेखि लिएर हामीले एक्टरहरूदेखि लिएर हामीले धेरै यसमा प्रयास हामीले गरेको छौँ अनि धेरै मेहनत पनि गरेको छौँ। अब लगानी भन्दा त धेरै मेहनतै यसमा आउँछ है। तपाईँहरूले यो मुभी हेरेर त्यसको बादमा तपाईँहरूले हेर्नु भन्नु सक्नुहुन्छ कि यसमा कस्तो किसिमको छ।
हजुर हजुर
हामीले उच्च स्तरीय नै बनाउने हामीले प्रयास गरेको छौँ अनि दार्जिलिङको वरिष्ठ कलाकारहरू नै यसमा छ। अनि यो एउटा घटना भएको कारणले गर्दा यसमा मुख्य कलाकारहरू अनि तपाईँको यो मुख्य कलाकार हिरो हिरोइन भन्ने त्यो छैन। घटना भएको कारणले गर्दा घर घरको घटनाहरूदेखि लिएर अनि यसमा चाहिँ म भन्न चाहन्छु कि सानो बालकहरूदेखि लिएर ठुलो मानिसहरूलाई पनि उनीहरूको आफ्नै मतलब भाषामा सम्झाएको छ कि ऱ्याप्चर कस्तो प्रकारले हुन्छ। हाम्रो यो बाल सङ्गतिको नानीहरूलाई पनि बुझाएको छ। अनि हाम्रो यो जेनजी पुस्ताहरू भयो, युथहरू भयो, अनि बाउहरू आमाहरू है, उनीहरूको लागि पनि उनीहरूकै घटनालाई यो समावेश गरेर अनि उनीहरूकै भाषामा हामीले बुझाउने प्रयास गरेको छौँ कि ऱ्याप्चर कस्तो प्रकारले हुन्छ, के हुन्छ भनेर। यो चलचित्रमा चाहिँ 4वटा गीतहरू छ अनि एउटा नृत्य पनि हालेको छौँ, मनोरञ्जन पनि समावेश गरेको छौँ होइन।
हजुर।
अनि यसमा 4वटा गीत मैले नै कम्पोज गरेको हो, सङ्गीत पनि मैले नै दिएको हो। अनि स्वर चाहिँ दिनुभएको छ हाम्रो विज्ञान बराइली, हाम्रो कालिम्पोङको हुनुहुन्छ, अनि हाम्रो जसुमन पेगा सर हुनुहुन्छ, अनि पास्टर शरद गजराज हुनुहुन्छ, अनि हाम्रो मन्जना राई हुनुहुन्छ, उहाँले दिनुभएको छ स्वर चाहिँ।
अहिले कता कता रिलिज भइरहेको छ, प्रदर्शन गरिरहनु भएको छ चलचित्र स्वर्गीय यात्रा?
हामीले खरसाङ दार्जिलिङतिर देखायौँ अनि सिक्किमतिर हामीले गरेको छैनौँ।
हजुर
अन्त हामीले यहाँनिर काठमाडौँमा हामीले देखाउनका लागि हामी आएका छौँ।
हजुर।
अनि यहाँ पनि हामी तपाईँहरूले हेरिदिनुहोस् भनेर म रिक्वेस्ट पनि गर्दछु। अनि यो आउनेवाला सत्य घटनामा आधारित यो एउटा चलचित्र, यसलाई चलचित्र नभनेर एउटा चेतावनीको रूपमा पनि लिन सक्नुहुन्छ, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। अनि हामी यो काठमाडौँमा चर्चमा हामीले देखाउने हामीले प्रयास गरिरहेका छौँ। अनि त्यसमा यदि तपाईँहरू आफ्नो चर्चहरूमा देखाउन चाहनुहुन्छ भने हाम्रो डेभिड सरलाई तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। उहाँको कन्ट्याक्ट नम्बर 9851057574 हो। अनि यसमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले आफ्नो चर्चमा देखाउन सक्नुहुन्छ।
हामी आशा राख्छौँ हरेक नेपालमा भएको मण्डलीहरूमा स्वर्गीय यात्रा ऱ्याप्चर भन्ने चलचित्र प्रदर्शनीमा आउन सकेको होस् र धेरै मानिसले हेर्ने मौकाहरू पाउन सक्नुभएको होस्। यो चलचित्र क्षेत्रमा तपाईँले एउटा चलचित्र बनाउन सफल हुनुभयो होइन, यसमा के कस्ता चुनौतीहरू तपाईँले झेलेर आउनुभयो, त्यसको बारेमा केही बताइदिनुहुन्छ कि?
चुनौतीहरू त अब मतलब धेरै नै छ।
हजुर
अब पहिलो चुनौती चाहिँ अब स्क्रिप्ट लेख्नलाई तपाईँको 2 वर्ष लाग्यो है। कुनै अब चलचित्र बनाउनलाई त्यसमा रिसर्च गर्नु पर्यो, अनि त्यसमा कुनै अब नेगेटिभ कुरोहरू नआओस् है, त्यसमा हेर्न पर्यो। त्यसको बादमा फेरि त्यो स्क्रिप्टलाई जीवन्त बनाउनलाई कलाकारहरू चाहिन्छ। अनि कलाकारहरूलाई पनि एउटा कलाकारहरू जुन ठिक मतलब त्यो चलचित्रको लागि फिट हुने कलाकारहरूले हामीले हेर्नु पऱ्यो। अनि लोकेसनहरू आउँछ, लोकेसनहरूको पनि काम गर्नु पऱ्यो। अनि हाम्रो उता दार्जिलिङ खरसाङमा चाहिँ एउटा सानो जग्गा भएको कारणले रिसोर्सेसहरू अलिकति धेरै कम्ती नै छ भनौँ। अनि र पनि मतलब त्यहाँ प्रोडक्सन हाउसहरू जुन प्रोडक्सन हाउसहरू छ त्यहाँ प्रशस्त किसिमको एउटा राम्रो उत्कृष्ट फिल्म बनाउनलाई त्यहाँ रिसोर्सेसहरू मतलब कम्ती भएको जस्तो लाग्छ होइन।
हजुर हजुर।
अन्त त्यो रिसोर्सेसहरू कम्ती छ। अनि च्यालेन्जहरू त धेरै नै छ च्यालेन्जहरू, किनभने एउटा सानो म्युजिक भिडियो बनाउँदा धेरै च्यालेन्ज हुन्छ है। अनि मौसमले च्यालेन्ज दिन्छ। अनि अरू कुरोहरू हामीले सुटिङमा पनि हामीले हेर्नुपर्छ त्यो कस्तो किसिमले हुँदैछ होइन। त्यसमा पनि कम्प्रोमाइज गर्नु भएन, किनभने एकपल्ट हामीले सुटिङ गरेर त्यो फिल्म बनाएपछि फेरि दोबारा गर्न सकिँदैन है। अनि जस्तै कलाकारहरूले अब यो घटना भएको कारणले गर्दा यसमा धेरै कलाकारहरू हुनुहुन्छ। अनि कलाकारहरूलाई एउटा एउटा ठाउँमा बोलायो है, अर्को ठाउँमा फेरि भोलि कलाकारहरू अलिकति ढिलो आयो भने फेरि अलिकति सुटिङ रोकिने, त्यस्तो किसिमको हजुर च्यालेन्जेसहरू पनि मैले अब फेस गरेँ है। र पनि अब प्रभुलाई अगुवाई माग्दै प्रार्थनासहित यो काम गरेको कारणले प्रभुले अगुवाई दिनुभयो अनि यो अहिले सफल भएर गएको छ भनौँ न।
यस चलचित्र पछिको नेक्स्ट प्रोजेक्ट के छ, त्यसको बारेमा पनि बताइदिनुहोस् न।
चलचित्र क्षेत्रमा मैले अब पाइला टेकेपछि मलाई यसमै इन्ट्रेस्ट छ है। अनि भविष्यमा पनि एउटा सेवकाईको रूपमा मैले हेरेको छु यसलाई। अनि एउटा सेवकाईको मिनिस्ट्रीको रूपमा यसलाई अगाडि बढाउँदै जाने। अनि यसको सेकेन्ड पार्टको लागि पनि मैले तयारी गर्दैछु। त्यसको लागि पनि अब रिसोर्सेसहरू, प्रबन्धहरू मिलाउँदैछु। अनि यसमा चाहिँ अब अलिकति ठुलै बजेटमा, यो सेकेन्ड पार्ट चाहिँ अलिक ठुलै बजेटमा अलिकति राम्रै गरेर अनि यता हाम्रो नेपाल र यता दार्जिलिङकोहरू सबै मतलब मिलाएर अनि सुटिङमा पनि मिलाएर त्यसरी हामीले लोकेसनहरू पनि मिलाएर त्यसरी अगाडि बढ्ने। किनभने नेपालमा दार्जिलिङमा पनि धेरै कलाकारहरू हुनुहुन्छ है। उहाँहरूलाई एउटा अब क्रिस्चियन कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा प्लेटफर्म पनि प्रदान गर्ने मेरो इच्छा छ। किनभने अब कतिजना एक्टिङहरू गर्नु सक्नुहुन्छ, कति अब म्युजिक क्षेत्रमा हुनुहुन्छ, कति, किनभने यो मुभी भनेको चाहिँ अब यसमा तपाईँको गीत पनि आउँछ, म्युजिक पनि आउँछ, ब्याकग्राउन्ड म्युजिक आउँछ, अनि धेरै कुरोहरू यसमा आउँछ होइन, अनि डान्स पनि आउँछ। अनि सबैलाई आफ्नो आफ्नो क्षेत्रमा उहाँहरूलाई एउटा प्लेटफर्म दिनु सक्यो भने चाहिँ प्रभुको महिमाको लागि राम्रो हुनेछ।
अब हामी कार्यक्रमको अन्तिमतिर आइसक्यौँ।
हजुर।
जानुभन्दा अगाडि हाम्रो प्रकाश छेत्री सरलाई केही कुरा हाम्रो मिडिया हेरिरहनु भएको, यस कार्यक्रम हेरिरहनु भएको हाम्रा दर्शक महानुभावहरूलाई केही हजुरको व्यक्तिगत तर्फबाट भन्नु चाहनुहुन्छ भने हजुरले केही कुरा राख्न सक्नुहुन्छ।
सबैजना प्रभुको जनहरूलाई जसले हेरिरहनु भएको छ है, उहाँहरूलाई के म आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जसले यो मुभी हेर्नुभयो तपाईँहरूलाई धन्यवाद है। हेर्नु नभएकोहरूले पनि तपाईँहरूले एकपल्ट हेर्नुहोस् अनि आफ्नो जीवनलाई तपाईँले मूल्याङ्कन गर्नु सक्नुहुनेछ। अनि तपाईँहरूले यो हेरेर अनि धेरै मतलब आशिषित हुनुहुनेछ भनेर म विश्वास गर्दछु।
हुन्छ दर्शक महानुभावहरू, आज हामीसँग हामी सन्डे अनलाइन सर्भिस युकेको स्टुडियोमा हाम्रो आदरणीय निर्देशक, लेखक र निर्माता हाम्रो स्वर्गीय यात्रा ऱ्याप्चर भन्ने मुभीको मुख्य व्यक्ति हाम्रो माझमा हुनुहुन्थ्यो। अनि उहाँसँगको संवाद, हाम्रो पोडकास्ट आज एकदमै आशिषमय भएको छ। आजको कार्यक्रमबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। हामी अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हुन्छ, यहाँहरूलाई जय मसीह।